हर हर महादेव हर की देव, असिना पानी धर्की देऊ। हर हर महादेव हर की देव, असिना पानी धर्की देऊ। हामीले बाल्यकालमा गोठालो जाँदा पानी नपर्दा अथवा पानी पर्दा यो नारा लाउँथ्यौँ। तपाईँहरूले लाउनुहुन्थ्यो कि लाउनुहुन्थेन? अहिले चाहिँ अत्यधिक मात्रामा पानी परिरहेको छ। पानी भनेको जल, जल भनेको देउता। पानी पर्नुको एकदमै फाइदा छ, राम्रो छ, महत्त्व पनि छ पानीको। तपाईँहरू सबैलाई थाहा होला, तर तपाईँ हामीलाई कहिल्यै चित्त बुझ्दैन। अलिकति पानी ठुलो अथवा एक दुई दिन बढी आयो भने ओहो पानी कति आयो होला, पानीले बर्बाद गर्यो भन्ने कुराहरू गरेको सुन्छु मैले। तर यो पानीको महत्त्व फाइदा तपाईँ हामीले बुझ्नुपर्छ। पानी भनेको देउता, पानी भनेको जीवन हो। जलस्रोतको दोस्रो धनी देश नेपाल, ब्राजिल पछिको। त्यसैले यो पानी पर्नुमा एकदमै राम्रो महत्त्व छ। परेकोमा म चाहिँ खुसी छु। तपाईँहरूलाई खुसी लागेको छ कि छैन? यो दसैँको बेला यताउति जान पाउनु भएन भनेर दुखी हुनुहुन्छ होला, तर पानी पर्नै पर्छ, पानी पर्नै पर्छ। पानी परेपछि मात्र हाम्रो खेतबारीमा बाली नाली सप्रिन्छ, तरकारी फल्छ, चामल फल्छ। अनि अर्को कुरो, तपाईँले घरमा लगेर खाने पानी पनि यही पानी परिसकेपछि कुवा मुहानहरू फुकेपछि त्यहाँबाट पानी आएपछि हामीले पानी खान पाउँछौँ। पानीले मानिस मात्र होइन, सम्पूर्ण जीवजन्तु बाँच्न पाउँछ। वन जङ्गलमा बसेका प्राणी जीवजन्तु पनि बाँच्न पाउँछन्। यो पानी बढी परेर पानीबाट बाटोघाटो अवरुद्ध भएको, यताउति जान नपाएको चाहिँ यो हाम्रो देश शासन सत्ता हाँक्ने भनौँ अथवा तपाईँ हामी नेपाली जनता अलिकता पशु जस्तो दिमाग लगाएर बुझ्न नसकेर हो। पानी पर्दाखेरि वैकल्पिक उपाय कसरी लाउने भन्ने तरिका नजानेर हो। यो काठमाडौँ लगायत अन्य विभिन्न सहरी स्थान डुबेको छ भन्ने खबर आएको छ भनौँ अथवा डुबिरहेको छ, डुबानमा परेको छ, गाडीहरू डुबेको छ। त्यो समस्या आउनुमा तपाईँहरूकै यो राज्यकै गल्ती हो, नबुझेको कारण। मैले त बेला बेलामा सन्देश, ज्ञान, जनचेतना दिइरहेको थिएँ। यो खालि पृथ्वीलाई छेक्ने काम नगरौँ है। बाटो ठुलो बनाएर, पिच बनाएर, घर बनाएर, कल कारखाना बनाएर, हस्पिटल बनाएर, जेल नेल बनाएर, अड्डा अदालत बनाएर र यो गाडीहरू राख्ने ठाउँ बनाएर, यताउति दुनियाँ ठाउँ बनाएर, जमिन मुनि जान पाउने ठाउँ ब्लक गरिदिइसकेपछि त्यो पानी आइसकेपछि पानीले त आफ्नो बाटो खोज्छ, जान नपाएपछि त्यो खोलाको बाटोले मात्र नपुगेको कारण पानीको डुबानमा परेका हौँ है। यदि हामीले माटो जोगाउन सकेको भए, पृथ्वी जोगाउन सकेको भए, पृथ्वीलाई ध्वस्त नबनाई, पृथ्वीलाई खराब नबनाई, पानी पर्दाखेरि जमिन मुनि जाने ठाउँ राखिदिएको भए यस्ता समस्याहरू आइपर्दैन। अनि अर्को कुरो, बाटो घाटो अवरुद्ध पर्दै गर्दाखेरि खोला नालाले अथवा कहाँ कहाँ असर गर्छ त्यो ठाउँ पहिले यकिन गरेर अलिकता बाटो ठुलो बनाएर, अहिलेको भन्दा बाटो अलिकता ठुलो बनाएर, त्यस्ता ठाउँमा ठुलो बनाएर त्यो पहिरो आउँदा पहिरो रोक्ने तरिकाले माथि छेक्ने तरिकाले सिधै खोलामा जाने पानी पहिरो जाने बनाउन पनि सकिन्थ्यो। यसबाट कसैलाई पनि असर पर्ने थिएन। तर कसैले पनि नजानेर मान्छेहरू विकास विकास भन्छन्, तर हत्या हिंसा आन्दोलन झैझगडा यो बिना तालकोमा आन्दोलन गर्छन्। राम्रो कार्यको लागि एकजुट भएर न्याय भनौँ अथवा विकासको लागि लड्ने, क्रान्ति गर्ने, आन्दोलन गर्ने कोही पनि मान्छे यो देशमा भेटिएन। त्यही कारणले गर्दा यस्ता समस्याहरू बेला बेला परेको। सचेत हुनुहोला, सचेत हुनुहोला। हामीले के भनेका छौँ बुझ्नुहोला। र यस्ता समस्याहरू यो अहिले यस्ता तपाईँहरू समस्या पऱ्यो भनेर रोइ कराई यताउति छ नि, बाँसुरी तन्त्र आइसकेपछि यस्ता समस्या केही हुन्न। जति पानी पऱ्यो त्यति मजा आनन्दले फिलिलिल्ल कुद्न पाउने वातावरण बनाउँछौँ हामीले। तर यो अहिले सबै विकृति प्रकृति मास्नुको असर हो। यो पानी त पर्नुपर्छ, जलदेवता हो, पानी नै हाम्रो जीवन हो। पानी खाए हामी बाँच्छौँ, पशुपन्छी बाँच्छ, बोट बिरुवा बाँच्छ, यो पृथ्वी रहन्छ, नत्र भने नेपाल पनि रहँदैन। त्यसैले पानीसँग नरिसाइकन बच्ने आइडिया उपाय लगाउनु होला। गल्ती त तपाईँ राज्यबाट भइसकेको छ, हामीले त बेला बेलामा सन्देश दिइरहेका छौँ, अझै पनि दिन्छौँ। त्यसैले अबको दिनहरूमा पानीबाट पर्ने सम्भावना समस्याहरूलाई समाधान कसरी गर्ने भनेर हामी सिकाउँछौँ। तपाईँहरूले राज्यलाई भनौँ अथवा सबैलाई एकजुट भएर एकता भएर सम्झाउने, बुझाउने, जनचेतना दिने कार्यमा सहभागी हुनुहोला।